छ।
तपाईँको इगल आईबाट चाहिँ नेपालको पुरुष टिमको जुन अब अस्ट्रेलियामा अभ्यासै भनौँ, अब अस्ट्रेलियाको लिगलाई चाहिँ अभ्यासै, नेपालको लागि अभ्यासै भयो। वेस्ट इन्डिजसँग टेस्ट नेसनसँग पहिलो T20I series खेल्दैछ, त्यसपछि ओमनमा एसिया EAP qualifier हुँदैछ। नेपाल 2026को वर्ल्ड कपमा देख्नुहुन्छ अथवा त्यहाँसम्म पुग्नलाई के कमजोरीहरू चाहिँ नेपालले अथवा स्ट्रेन्थ छ जस्तो लाग्छ?
मलाई अहिले रिसेन्टली जुन अब सबैभन्दा इन्ट्रेस्टिङ र सबैभन्दा इन्करेजिङ हाम्रो अहिले सिरिज जुन रह्यो अगेन्स्ट स्कटल्यान्ड र नेदरल्यान्डको जुन सिरिज भयो, टु बी भेरी अनेस्ट हामी कसैले पनि त्यो एक्सपेक्ट गरेको थिएनौँ। म एज अ क्रिकेटर भन्छु, मैले यही भैरवमा क्याम्प लागेको थियो उनीहरूको केही दिन अगाडि, उता हङकङ जानेभन्दा अगाडि। ज्ञानेन्द्रसँग पनि मैले कुरा गर्थेँ, के छ ज्ञानेन्द्र भन्दै, होइन, अब it is a tough tour भन्थ्यो, होइन, कोचेसलाई पनि।
हङकङ or स्कटल्यान्ड,
होइन, स्कटल्यान्डको टुर। हङकङको टुरको बारेमा त मैले कुरै गर्दैन, Because हाम्रो अहिले फोकस चाहिँ अब ODI status कसरी बचाउने पनि हो र it was a very challenging actually tour, किनकि त्यो कन्डिसनमा अहिलेसम्मको रेकर्ड हेर्दा हाम्रो पर्फर्मेन्स नराम्रो होइन, बहुत नराम्रै नै हो भनौँ, होइन, तर सरप्राइजिङली, होइन, pleasant surprise for all of us, हामी चारवटै म्याच जितेको, होइन?
स्कटल्यान्ड। एउटा मात्रै युरोपमा जित थियो अहिलेसम्म। जितेको।
होइन, अब त्यो 2 रनले 300 प्लसको म्याच 2 रनले हार्ने र T20Iको भन्दा पनि मेरो फोकस बढी त्यसमा ओडिआईमा थियो र त्यो कसैले पनि एक्सपेक्ट गरेको थिएन।
325, 321। ओडिआईमा थियो।
तर Nepali cricket is blessed by Pashupatinath भनौँ, होइन, नेपालको क्रिकेटमा यस्तो यस्तो घटना भएको छ जुन जनरली अरू देशमा हुँदैन होला, जति हाम्रोमा भएको छ कि, होइन। जस्तो हाम्रो एउटा ठुलो इभेन्टको कुरा भनौँ गरौँ, होइन, कति डिसएपोइन्टिङ पनि छ, जस्तो साउथ अफ्रिकासँग 1 रनसँग हार्नु, होइन, 1 रनले हार्नु भने, तर के कसैले सोचेको थियो र कि साउथ अफ्रिकासँग हामी त्यति क्लोज जान्छौँ त?
साउथ अफ्रिका,
हामी कसैले त सोचेको थिएनौँ।
15मा अल आउट गराउन सक्छौँ भन्ने Nobody, nobody.
कसैले सोचेको थियो त? Nobody has thought. तर त्यहाँ पुग्यो नि त।
पुग्यो।
होइन, तर भगवान्ले के भन्यो भन्दाखेरि योभन्दा धेरै नमात्ति, मात्तिन्छ तिम्रो, यतिमा रोक भनेर रोक्यो। अब तपाईँले हेर्नुहोस्, त्यो हामीले जुन कति वर्ष अगाडि जुन ODI status पायौँ, होइन, जुन बेलामा चाहिँ नि अब सन्दीप लामिछाने र उसको पार्टनरसिप, के भन्छ, करण केसीको पार्टनरसिप।
2018मा। करण केसी।
त्यो बेलामा टिभीमा लाइभ थिएन म्याच।
थिएन, हो।
मैले ESPN क्रिक इन्फोमा त्यो म्याच स्कोर हेरेको हो के। स्कोर हेरेर राति बसेर घरमा एक्लै बाहिर टिभी रुममा बसेर स्कोर हेर्दै र म सबै मेरो फ्यामिली सुतिसकेको थियो र जब त्यो रिजल्ट आयो, म चिच्याएछु एक्लै पागल जस्तो। त मेरो वाइफ त्यहाँबाट दौड, के भयो भन्दाखेरि हाम्रो टिम चाहिँ नि ODI status पायो भनेर। मतलब कि त्यो घटनाहरू सोच्दा पनि it is kind of dream के। अब अस्ति नै जुन करणले इनिङ्स, होइन, nobody has thought. मैले त्यो म्याच चाहिँ नि पत्ता नि किन त्यो दिन मलाई, होइन, त्यो दिन मलाई चाहिँ नि कसरी चाहिँ नि त्यो एउटा त्यो भएको थियो कि इन्ट्युसन आएको थियो कि जित्छ कि भन्ने के, होइन, हेर्दै जाऊँ, हेर्दै जाऊँ, हेर्दै जाऊँ भनेर हेर्दै गयो, हेर्दै गयो, इन्ट्रेस्टिङ हुँदै गयो, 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 त्यो जित्यो, होइन। त्यस कारणले नेपाली क्रिकेट एक्चुअली मैले भन्छु कि जुन नपत्याउने, अब अस्ति तिन तिनवटा चाहिँ नि त्यो हामीले सुपर ओभर खेल्यौँ, होइन? होइन, अब त्यो हेर्नुहोस् त त्यो म्याच।
वर्ल्ड रेकर्ड हो।
होइन, अब त्यो म्याच हेर्नुहोस् त, अब त्यस्तो त्यस्तो म्याचहरूले चाहिँ नि गर्दा चाहिँ नि विश्वको ध्यान बढी आकर्षित भएको पनि छ कि these people can do anything भन्ने भइसक्यो कि, होइन, these are extraordinary people, यिनीहरूलाई कममा लिनुहुन्न, these people can do anything। अब जुन हाम्रो अहिले भइरहेछ टुर, त्यस कारणले यो जुन स्कटल्यान्डको सिरिजले गर्दा हामी एकदम आशावादी छौँ। म त 99.99 होइन, म 100% स्योर लाग्छ मलाई कि हामी क्वालिफाई गर्छौँ, वर्ल्ड कपमा च्याम्पियनै भएर जान्छौँ।
लगातार हामी दोस्रो वर्ल्ड कप
होइन? यो चाहिँ नि योभन्दा राम्रो अवसर हामीले पाउँदैनौँ र त्यसको तयारीको लागि पनि जुन तयारी अहिले क्यानले दिइरहेको छ, जुन हिसाबको अहिले ट्रेनिङ भइरहेको छ भनौँ, त्यसपछि अब अस्ट्रेलिया जाने, अस्ट्रेलियामा पनि अब पाकिस्तान बङ्गलादेशको ए टिम आउँदैछ।
ए टिम।
ए टिम पनि तिनीहरूको अलमोस्ट कुनै पनि यो एसोसिएट नेसनभन्दा राम्रो हुन्छ।
अभियसली।
अब तिनीहरूको ओरिजिनल ए टिम आइदियोस्, होइन, अरू अस्ट्रेलियनको त्यहाँ बिग ब्यासको केही टिमहरू खेल्छन् त्यहाँ, अब त्यो खेलेर एउटा राम्रो प्र्याक्टिस हाम्रो हुन्छ। त्यसपछि हाम्रो लागि इन्ट्रेस्टिङ चाहिँ नि वेस्ट इन्डिज सिरिज छ। वेस्ट इन्डिज सिरिजलाई हामीले जित्छौँ भन्ने अलिकता बढी चाहना हुन्छ त्यो। तर वेस्ट इन्डिज सिरिजमा हाम्रो पर्फर्मेन्स कस्तो होस् त, मैले चाहेको कि वेस्ट इन्डिजले हामीलाई हराउनुको लागि पसिना बगाओस्, होइन, र हामी एउटा जस्तो साउथ अफ्रिकासँग हार्यौँ, त्यस्तो खालको हारहरू के, जसले चाहिँ नि हारले पनि बढी चर्चा पाओस् के।
जितभन्दा पनि कहिले कहिले हारले बढी चर्चा पाउँछ। जस्तो अहिले हाम्रो साउथ अफ्रिकाको त्यो एक रनको हारलाई हामीले कहिल्यै बिर्सिन्नौँ कि होइन, सायद जितेको भए बिर्सिहाल्थ्यो होला 2-4 सालमा कतिवटा म्याच जितेको थियो, तर त्यो एक रनले हारे थियो यार, गुलसन भाइले डाइभ हानेको भए हुन्थ्यो भने हामी कहिले पनि बिर्सिनौँ।
World Cup after 10 years.
सायद गुलसनले आफ्नो लाइफ कुरा आउँछ नि त। त्यस कारणले वेस्ट इन्डिजसँग अगर हामी फाइट गर्नु सक्यौँ, कम्पिट गर्नु सक्यौँ भने त्यसले हाम्रो कन्फिडेन्स लेभललाई धेरै हाई पुऱ्याउँछ। किनकि वेस्ट इन्डिजसँग कम्पिट गर्ने सक्ने टिमले हङकङ या चाहिँ जापान या हङकङ छैन, ओमान भनौँ, युएई भनौँ या चाहिँ जापान पनि छ सायद होइन, कुवेत उवेतलाई त हामीले हराउँछौँ भन्ने कन्फिडेन्स हाई हुन्छ कि।
Oman, Hong Kong छैन अहिले, ओमान, हङकङ छ, युएई भनौँ, जापान छ, कुवेत छ, कतार।
त्यस कारणले हामी राम्रो क्रिकेट खेल्नुपर्छ। जित हार भन्ने कुरो आफ्नो ठाउँमा हो, तर
एउटा जितको सम्भावना देख्नुहुन्छ वेस्ट इन्डिजसँग?
क्रिकेटमा त सम्भावना हमेसै रहन्छ नि त। क्रिकेटमा it is not like other game.
Minimum one win
आशा गर्छौँ, सम्भावना भन्दा पनि चाहन्छौँ, त्यो चाहन्छौँ।
आशा चाहन्छौँ।
2-1 भएपछि चाहिँ हामी वेस्ट इन्डिजलाई हरायो भन्ने कुरो यो असम्भव भन्ने केही पनि छैन। क्रिकेटमा यो असम्भव भन्ने शब्द हुँदैन। यो ठुलो टिम सानो टिम भनेर हुँदैन। 10वटा राम्रो बल हो होइन, अब पऱ्यो भने सकिहाल्यो नि त, 10वटा बलको खेल त हो यो। त्यस कारणले 120 बलको खेल होइन नि, 10 बल राम्रो बल बलरले फालिदियो भने सकिहाल्यो, म्याच जितिहाल्यो नि हामी।
सक्यो।
त्यस कारणले हराउनै सक्दैन भन्ने हुँदैन, तर हामीले हराउनै पर्छ भन्दैनौँ। मैले चाहिँ मेरो चाहना भने के हो भन्दाखेरि राम्रो टक्कर दोस्, फाइट गरोस्, राम्रो क्रिकेट खेलोस् होइन, विश्वले भनोस् हो यो टिम हो, यो वेस्ट इन्डिजसँग यति राम्रो खेलिरहेछ, त्यो हाम्रो केटाहरूले चाहिँ त्यो गर्छ जस्तो मलाई लाग्छ।
यस।
किनकि तपाईँले एसिया कपमै हेर्नुहोस्, जुन टिम इन्डियासँग हामीले 230 प्लस बनाएको थियौँ नि त, त्यही के नाम श्रीलङ्का टेस्ट नेसन 50 कति 51 न कतिमा अलआउट भएको छ।
यस। 51मा फाइनलमा।
हाम्रो चाहिँ खेलाडीहरूले चाहिँ सिराज र के नाम पाण्ड्यालाई त माथि माथि हानेको छ नि त। त्यस कारणले हाम्रो केटाहरू अब डराउनेवाला चाहिँ नेचर छैन। हामी खेलाडीहरूको त्यो लेभलको माइन्डसेट चाहिँ भएको छ। र अहिलेको यो जुन लास्ट सिरिज भयो त्यसमा हामीले कसले सोचेको थियो र हामी 3वटा जित्छौँ त? कसैले भन्छ भने त्यसले झुट बोल्छ क्या आजको दिनमा।
कसैले पनि सोचेको थिएन, कसैले पनि सोचेको थिएन।
र त्यो लेभलको म्याच्योर जित्छ क्या।
एक म्याच जितिदिए हुन्थ्यो भनेको एक म्याच हार्नु आयो, खुसी, मेरो पनि त्यही थियो।
मैले पनि एक म्याच जितेको भन्छु, म तपाईँलाई स्पष्टै भन्छु, मैले यही कुरा गर्दा साथीभाइसँग एकवटा जित्दोस् यार, 4-0 नहोस् भन्ने म अनेस्टली भनिरहेको छु मैले।
त्यो नेदरल्यान्डको कप्तानले पनि त्यो पछि पोस्ट म्याचमा भने, स्कटल्यान्डको पनि पोस्ट म्याचमा भने कि हामीले यति क्रिकेटमा हुन्छ तर यस्तो नतिजा हुन्छ भन्ने खालको सोचेको थिएन।
नो, यो बाबा उनीहरूको होम ग्राउन्ड होइन, अब हाम्रो होम पनि दुइटैको अलमोस्ट होम कन्डिसन हो।
होम कन्डिसन, अब दुइटैको कन्डिसन हो।
अब हामी नेपालीहरू गएर चाहिँ नि त्यहाँ त्यस्तो खेल्छु भन्ने कुरो वास्तवमा कसैले चाहिँ सोचेको थिएन। अब यो कोच नयाँ आयो, अब कोचले रातारात बनाइदिएको टिम होइन, टिममा त्यो क्यारेक्टर थियो होइन।
छ त्यसलाई पिच गर्यो।
अब यो त के हो भन्दाखेरि यो कोचले आएर खालि स्विच अन अफ गरिदिने हो कि कुन कोचले कुन स्विच अन गर्छ त्यसमा भर पर्छ। हरेक कोचको आफ्नो स्पेसलिस्ट हुन्छ, हरेक कोचको आफ्नो चाहिँ नि एउटा तरिका हुन्छ र हरेक समय कालखण्डमा चाहिँ नि सफलताको त्यसले हामीले मेजर गर्ने हो कुन कोच कति सफल भयो। रोय डायसले हामीलाई इन्टरनेसनल क्रिकेट खेल्न सिकाएकै हो होइन, उसले हाम्रो बेस तयार गरेकै हो।
यस।
यो पारसहरू, यो ज्ञानेन्द्रहरू सबै सानसानो थियो नि त्यो बेलामा, अन्डर 15 छ, उसले बेस तयार गरेर गयो।
सबै निकाले।
पुबुदीले इन्टरनेसनल म्याच जित्ने सिकाउन लाग्यो। अब मोन्टीले त्यो कन्डिसनमा जहाँ 12मा 9 जित्नुपर्ने थियो 11वटा जित्यो, सबै कुरा सम्भव छ भन्ने देखियो होइन।
एभ्रिथिङ सबै कुरा सम्भव छ भनेर देखाइदिए।
अब अहिले आएर कहिले नभएको घटना चाहिँ नि पहिल्यै सिरिजमा
एग्रेसिभ क्रिकेट खेलिरहेको छ नेपालले।
स्टुवर्ट लले पहिल्यै सिरिजमा गर्यो। त हामी ब्लेस छौँ, मैले भन्छु नि वास्तवमा भनेपछि हामी हरेक दृष्टिकोणले हेरेपछि नेपालको क्रिकेट चाहिँ नि ब्लेस्ड छ। भगवान्ले चाहिँ नि क्रिकेटलाई चाहिँ नि राम्रै आशीर्वाद दिएको छ। अब यसलाई राम्रो लैजाने भन्ने हाम्रो हातमा हो, यसलाई बिगार्ने पनि अब हाम्रै हातमा हो। अब यो चाहिँ नि पदमा भएको या साथीहरू जहाँ जिम्मेवारी भएको साथीहरूले त्यो कुरा चाहिँ नि हामी सबैले बुझ्नुपर्छ कि हाम्रो क्रिकेटलाई कुनै चिजको कमी चाहिँ नि छैन। अब फ्यान भनेपछि अब दुईचोटि लगातार हामीले फ्यान इङ्गेजमेन्ट एवार्ड जितिसक्यो आइसिसीको होइन। त्यो ट्युको त्यो रूप, त्यो रङ, त्यो रूप होइन, त्यो ग्राउन्डमा पानी परेको बेलामा छाता लिएको त्यो पिक्चर त्यो वर्ल्डमा कहीँ हुँदैन कि, त्यो नेपालमा मात्रै सम्भव छ कि। र त्यो माया गर्ने देशको नेपालीहरूलाई हामीले चाहिँ नि जिम्मेवारी लिएको व्यक्तिहरूले चाहिँ नि निराश गर्नु हुँदैन, खेलाडीहरूले पनि निराश गर्नु हुँदैन र सङ्घमा लिएको जिम्मेवार व्यक्तिहरूले पनि निराश गर्नु चाहिँ हुँदैन। र त्यो सही दिशामा गयो भने हाम्रो क्रिकेट चाहिँ नि मैले भने फेरि पनि हामी एकदमै सही दिशातर्फ चाहिँ गइरहेकै छौँ अहिले।